मामुहरू, मलाई एउटा सानो हेल्प गरिदिनु न है। मैले चाहिँ मेरो नानीको लागि घरमै होममेड सेरेलेक्स गराएर खुवाउने सोचेँ। कति बजारको किनेर खुवाउनु, मैले घरमै हेल्दी गराएर खुवाउँछु भनेर मैले चाहिँ घरमै सेरेलेक्स बनाउनु लागेँ क्या। अनि मैले चाहिँ सबै सामान जुटाएँ, अनि चिउरा, ओट, साबुदाना, मखना, काजु, बदाम, पिस्ता, अनि फेरि ओखर, मुमफली, यो सब जुटाएँ। सबैलाई भुटेर पिसेँ है, सबै ठिक छ। अनि मैले सबै भुटेर मिक्सचरमा पिसेँ। अनि त्यसपछि मैले सोचेँ कि यो एकदमै नानीको लागि यत्रो धेरै ड्राई फ्रुट्सहरू खुवाउँदा केही ठिक हुन्छ कि हुन्न कि, सहन्छ कि सहन्न, मैले फेरि थाहा भएन कि यसरी खुवाउँदा बच्चालाई कस्तो हुन्छ। हजुरहरूले थाहा भएको जनाले मलाई चाहिँ यसो भनिदिनु न कस्तो हुन्छ भनेर। मैले चाहिँ सबै मजाले एकदमै राम्रोसँग नै भुटेँ, हेरेर भुटेर पिसेँ। अनि पिसिसकेपछि चाहिँ मैले नानीलाई चाहिँ पानीमा हल्का फिटेर अलिकति घिउ लगाएर नानीलाई मैले यसरी खुवाएँ। राम्रो देख्दा त एकदमै सफ्ट राम्रो ठिक छ। यसमा चाहिँ मैले के सोचेँ भने यहाँ नट्सहरू हल्का धेरै भयो कि यसले सन्न कि बच्चालाई अलिक गाह्रो हुन्छ कि भन्ने सोचेँ। हजुरहरूलाई थाहा भएको भनिदिनु न है। Thank you so much.